आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल आजको ग्रहफलको साथमा उपस्थित भइसकेको छु। आज मिति 2081 साल बैशाख महिनाको 11 गते मंगलबार, तदनुसार 23 अप्रिल 2024। आज जन्मदिन पर्नुभएका जहाँ जताबाट यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना। आज त लोकतन्त्र दिवस पनि परेको छ, लोकतन्त्र दिवसको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज हामीले ग्रहफलको साथमा विशेष वास्तु सम्बन्धी ज्ञान पनि लिएर आएका छौँ। वास्तु सम्बन्धी ज्ञानमा आजको टपिक रहनेछ हामीले घरमा बैठक कोठा कतातर्फ राख्ने र यसलाई कसरी व्यवस्थापन गर्ने, यो विषयमा हामीले आज जानकारी लिएर आएका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:33 र सूर्यास्त 6:33 हुनेछ। चन्द्रमा कन्या राशिमा रहेको छ। त्यसैगरी पूर्णिमा व्रत, हनुमान जयन्ती, चित्रा नक्षत्र र वज्रयोग रहेको छ। साथै भद्राकरण। र अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशिहरूका लागि मित्रसँग वैचारिक एकताको समय रहेको छ। स्वदेश विदेश यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइ बढ्ने योग छ। उन्नति प्रगति हुने दिन रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि ठुला र नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो छ। नेत्र रोगको समस्या देखि स्वास्थ्यमा हल्का बाधा हुनेछ। व्यापार व्यवसायमा सामान्य लाभ हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि वाणी प्रभाव बढ्नेछ। दिमागी कार्यमा वृद्धि र सफल हुने दिन छ। स्वास्थ्यमा सामान्य बाधा देखिन्छ। सञ्चित धन खर्च हुने समय रहेको छ। अध्यापनमा सफलता मिल्ने योग छ। नयाँ जिम्मेवारी प्राप्त हुने योग रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन दाम्पत्य विचारतर्फ राम्रो छ। साथै पारिवारिक सदस्यहरूबीच सुमधुर सम्बन्ध रहनेछ। पुराना व्यक्तिहरूबाट लाभ हुने दिन छ। मित्रहरूको सहयोगबाट सुरु गरिएको कार्यमा सफलता मिल्नेछ। पढाइमा रुचि बढ्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन कार्यमा योग्यता अनुसारको सुविधा मिल्नेछ। भ्रमण गर्नु शुभ छ। स्वास्थ्यमा सामान्य बाधा रहेको छ। रोजगारमा राम्रो फल मिल्नेछ। व्यवसायमा फल प्राप्तिको समय रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन दाम्पत्य जीवनमा वैचारिक एकतामा बाधा हुने समय रहेको छ। वैदेशिक इष्टमित्रहरूबाट सहयोगमा ढिला हुने योग रहेको छ। जागिर प्राप्त हुने समय छ। भाइहरूबीच कार्य गर्दा शुभ छ। रोजगारबाट कम फल मिल्ने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि विद्यार्थीहरूमा अध्ययनमा रुचि बढ्नेछ। सामान्य शिररोग देखा पर्न सक्नेछ। नयाँ काममा मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। साथीहरूबाट सहयोग मिल्ने समय देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि परिश्रमबाट कम फल प्राप्त हुने समय छ। आफन्तहरूसँग रमणीय भेटघाट हुने दिन रहेको छ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा राम्रो समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने योग छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि दिन राम्रो रहेको छ। आफन्तहरूबाट आफ्नो दिएको धन प्राप्त हुने समय छ।
आफन्तहरूसँग शुभ भेटघाट हुँदा उन्नति प्रगतिको विषयमा कुराकानी हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। यात्रामा सफलता मिल्ने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। वैदेशिक यात्राको लागि दिन राम्रो रहेको छ। कठिन पराक्रमबाट कार्यसिद्धि हुने र राम्रो फल प्राप्त हुने दिन छ। सम्मान प्राप्त हुने दिन छ। अध्ययनको क्षेत्रमा दिन शुभ रहेको छ। उपलब्धिपूर्ण आर्थिक लाभ हुने दिन रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन वैदेशिक यात्राको योग देखिन्छ। भूमि लाभको योग समेत रहेको छ। माया प्रेमको कारणले पारिवारिक सदस्यहरूबीच सुमधुर सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। प्रगतिले परिवारमा समृद्धि ल्याउनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन प्रेम आकर्षण र सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। वाणी प्रभाव बढ्नाले कार्य सफल हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। आर्थिक लाभ कम हुने दिन रहेको छ।
आजको वास्तु ज्ञान।
वास्तु ज्ञानमा चाहिँ आज बैठक कोठा सम्बन्धी विषय रहेको छ। बैठक कोठा घरको पूर्व दिशामा हुनुपर्दछ। दक्षिण पूर्वी कुना र उत्तर दिशामा पनि बैठक कोठा राख्न सकिन्छ। बैठक कक्षमा दक्षिण पूर्वी कोणमा ढोका राख्नु राम्रो हुँदैन। दक्षिण पश्चिममा पनि त्यति राम्रो हुँदैन। पूर्व र पश्चिममा प्रवेश ढोका राखिए अत्यन्तै राम्रो हुन्छ। यसबाट सधैँ सकारात्मक ऊर्जा प्राप्त हुन्छ। सोकेस, सोफा लगायतका गह्रौँ वस्तुहरूलाई पश्चिमतर्फ राख्नुपर्दछ र दक्षिणमा पनि राख्न सकिन्छ। यति भन्दै आजको वास्तु सम्बन्धी विचार को साथसाथै सबैलाई कल्याण होस् भन्दै शुभ होस्। नमस्कार।
यहाँले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। राम्रो नराम्रो जे जे भए पनि कर्म चाहिँ एकदमै राम्रो गर्नु भन्नुपर्छ पक्कै पनि। हजुर, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।